अब बीमा सम्पूर्ण रूपमा सरकारले दायित्व पूरा गरेर चलाउने हो कि सरकारले त्यो गर्न सक्दैन, नागरिकको योगदानमा आधारित बनाएर चलाउने हो। अब यो दुईटा मध्ये हामीले एउटा रोज्नुपर्छ। अहिले हामीले छलफल गरिरहेको स्वास्थ्य मन्त्रालयले बनाइरहेको प्रतिवेदन नागरिकको योगदानमा आधारित बीमा प्रणाली विकास गरौँ, त्यो संसारमा प्रचलित छ, त्यो सम्भव छ भन्ने अर्थमा भनिएको। अब बीमा जरुरी किन छ मैले यहाँहरूलाई भनिरहनु पर्दैन। खास गरी आज 100 रुपियाँ नागरिकले उपचारका निम्ति खर्च गर्दा नागरिकको गोजीबाट 55 रुपियाँ खर्च हुन्छ। हामीले परिकल्पना गरेको नागरिकको गोजीबाट 20 रुपियाँ भन्दा तल खर्च हुने स्थिति हुनुपर्छ भनेर हामीले भनेको। त्यो स्थिति निर्माण गर्ने बीमा बाहेक अर्को कुनै विकल्प छैन। र 1 लाखको यो अवस्था छ, 5 लाख कसरी पुग्छ? हामीले प्रस्ताव गरिएको स्रोतमा आधारित भएर यसलाई अगाडि लिएर जाने हो भने 5 लाख सम्भव छ। हामीले 5 लाख मात्रै भनेका छैनौँ, 5 लाख कसरी दिन सकिन्छ पनि भनेका छौँ, 5 लाखको स्रोत के हो पनि भनेका छौँ। त्यसैले हामीले 3 महले बनाएर प्रष्ट ढङ्गले प्रतिवेदन ल्याएको स्थिति छ। आज धेरै मान्यज्यूहरूले भन्नुभयो, हामीलाई 3500 प्रिमियमबाट प्राप्त भएको रकम 2 अरब 14 करोड मात्रै हो। खास गरी नवीकरण गरेका 16 लाख, पछिल्लो पटक नवीकरण गरेको यो 26 लाखसम्म पुगेको थियो, घटेर 16 लाखमा आयो। नवीकरण गरेका 16,66,000 परिवारबाट 5 अरब 83 करोड उठ्नु पर्नेमा विभिन्न लक्षित वर्गलाई निशुल्क बीमा गरेको कारण यसको जम्मा 2 करोड 14 लाखमा 2 अरब 14 करोड मात्रै उठेको छ। नेपाल सरकारले उपलब्ध गराएको 7.5 अरब, यसरी झन्डै 10 अरब स्रोत मात्रै सुनिश्चित छ। जस्तै मन्त्रीका रूपमा म आइसकेपछि मलाई लाग्छ यत्रो धेरै बकौतामा यो भुक्तानीको क्रम यति छिटो अगाडि बढेको सरकारले यसलाई गम्भीरतापूर्वक लिएकै कारणले हो। यो जुन झुठा दाबी छ त्यसको छानबिन सँगै हामीले यो भुक्तानी गर्दै जान्छौँ। यो वर्ष भुक्तानी हुन्छ, तर अर्को वर्ष 10 अरब विनियोजन गरेर 40 अरब खर्च हुने कार्यक्रम व्यवस्थित ढङ्गले चल्छ भनेर मान्न सकिन्छ त? त्यसकारण यो यहाँहरूलाई मैले अघि नै अनुरोध गरिसकेँ, यो 81 82 अथवा आगामी असारसम्म यो करिब 25 अरब पुग्छ, 40 अरबको दायित्व रहने कुरा मैले अघि नै गरिसकेँ। अब यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, यसको स्रोत सुनिश्चित गर्न कसरी सकिन्छ, नियमित आम्दानी हुने कोषका रूपमा यसलाई कसरी विकास गर्न सकिन्छ। अब यसमा सामाजिक सुरक्षा कोषको दायित्व स्वास्थ्य मात्रै हुँदैन, त्यसैले सामाजिक सुरक्षा कोषले स्वास्थ्यको दायित्व निर्वाह गरेर त्यहाँबाट यो चल्न सक्छ भन्ने मलाई लाग्दैन। हामीले स्वास्थ्यको मात्रै दायित्व निर्वाह गर्ने संरचना बनाउन सक्नुपर्छ। त्यो भनेको बीमा कोष नै हो। सामाजिक सुरक्षा कोषमा विभिन्न दायित्वहरू हुन्छ। त्यसरी विभिन्न दायित्वभित्र यसलाई जोडेर यसले नागरिकको पहिलो आवश्यकता पुरा गर्ने यो माध्यम हो। अनि सरकारले यसलाई छुट्टै इकाइ बनाएर, छुट्टै संरचना बनाएर यसलाई व्यवस्थित ढङ्गबाट लानुपर्छ। त्यो भनेको बीमा कोष हो भन्ने मलाई लाग्छ। अब यसमा बीमा कोषलाई अघि मान्य सदस्यज्यूहरूले थुप्रै भन्नुभयो, सङ्घीय सरकारबाट विभिन्न स्वास्थ्य सेवा उपलब्ध गराउनका निम्ति वार्षिक रूपमा झन्डै 17 अरब खर्च भएको स्थिति छ।